प्रधानमन्त्री केपी शर्मा ओलीले आज दक्षिण दक्षिण सहयोग सम्बन्धी मन्त्रीस्तरीय बैठकको उद्घाटन सत्रलाई विशेष अतिथिका रूपमा सम्बोधन गर्दै भूपरिवेष्टित विकासशील मुलुकहरूका लागि दक्षिण दक्षिण सहयोगलाई समावेशी तथा दिगो विकासको माध्यमका रूपमा अघि बढाउन चारवटा रणनीतिक कार्यदिशा प्रस्तुत गरेका छन्। उक्त अवसरमा प्रधानमन्त्री ओलीले भौगोलिक स्थान कुनै देशको सम्भावनामा बाधक हुन नहुने बताउँदै प्रविधि र अन्तर जोडिएको विश्वले यसलाई चिर्ने सम्भावना प्रदान गरेको धारणा व्यक्त गरे। यस्तै उनले भूपरिवेष्टित देशहरू अझै पनि संरचनात्मक समस्याबाट ग्रस्त रहेको, जसलाई हालका विश्वव्यापी सङ्कटहरू जस्तै भू राजनैतिक तनाव, खाद्य तथा ऊर्जा असुरक्षा, मुद्रास्फीति र राजस्वको अभावले झनै जटिल बनाएको उल्लेख गरे। विकास सहयोग राष्ट्रिय प्राथमिकतासँग मेल नखाने अवस्थामा दीर्घकालीन परिणाम हासिल गर्न कठिन हुन्छ, प्रधानमन्त्री ओलीले भने। उनले जलवायु परिवर्तनका असरहरूले भूपरिवेष्टित राष्ट्रहरूले हासिल गरेका विकास उपलब्धिहरू मेटिँदै गएको प्रति चिन्ता व्यक्त गर्दै वर्तमान सङ्कटमा आशाको झल्को ल्याउने कार्यक्रमको रूपमा अवाजा कार्ययोजनालाई उल्लेख गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे माओवादी केन्द्रले सुरुदेखि नै गहिरो अध्ययन र बहस गरेको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित लीलामणि पोखरेलद्वारा लिखित पुस्तक नेपालमा एमसीसीको विमोचनका क्रममा उनले एमसीसी बारे माओवादी गम्भीर रहेको भन्दै एमसीसी सम्बन्धी सम्झौता जस्ताको तस्तै पारित हुने गम्भीर खतरा देखिएपछि पार्टीले व्याख्यात्मक टिप्पणीसहित आवश्यक पर्दा आन्दोलन गर्ने बाटो राखेर पारित गर्न बाध्य भएको बताए। उनले भने, नेकपा कालमा मैले नै नेतृत्व गरेर एमसीसी बारे के गर्ने भनेर कार्यदल गठन गरेको थिएँ। कार्यदलले अनुमोदन गर्न हुँदैन भन्ने निष्कर्षसहित प्रतिवेदन दिएको थियो। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले आगामी वर्षका योजनाहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सबै सरोकारवालालाई आह्वान गरेका छन्। बुधबार राजधानीमा आयोजित आर्थिक वर्ष 2081-82 को आर्थिक प्रगति समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री सिंहले स्थानीय पूर्वाधार विकास विभागले चालु वर्षमा गर्ने योजनाहरू समयमै र गुणस्तरीय रूपमा सम्पन्न गर्नुपर्नेमा जोड दिए। मन्त्री सिंहले मन्त्रालयमा आफू आएपछि भइरहेको गतिविधिहरूलाई नजिकबाट निहाल्दै समस्याहरूको समाधानका लागि पहल गरिएको बताए। उनले भने, कहाँ के भइरहेको छ भन्नेमा विशेष ध्यान दिइरहेका छौँ। समस्याहरूलाई छलफल मार्फत चाँडो समाधान गर्न सकिन्छ। गत वर्ष विभागको समग्र प्रगति 65% मात्र देखिएको उल्लेख गर्दै उनले आगामी वर्षमा यसलाई उल्लेखनीय रूपमा वृद्धि गर्नुपर्ने आवश्यकता पनि औँलाए। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धुलो र हिलो रहित सडकको परिकल्पनालाई व्यावहारिक रूपमा सार्थक तुल्याउन काम गरेको बताएका छन्। बुधबार नाइमा नेपाल मोबिलिटी एक्सपो 2025 को उद्घाटन गर्दै सडक निर्माणको सिलसिलामा धुलो र हिलो रहित सडकको परिकल्पना पूरा गर्न काम गरिरहेको बताएका छन्। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षको बजेटमा सडकको गुणस्तर वृद्धिका साथै भूबनोट अनुसार बीसीसी वा आरसीसीको आवश्यकता अनुसार सडक निर्माण गरिने बताए। चालु आर्थिक वर्षको बजेटमा हामीले प्रस्ताव गरेका छौँ कि अब सडकको गुणस्तर सुनिश्चित गर्ने हिसाबले खास गरिकन त्यस्ता ठाउँहरू जहाँको भूबनोटले आरसीसी कन्स्ट्रक्सनको डिमान्ड गर्छ, सिमेन्ट रोडा डन्डीको आवश्यकता पर्छ, त्यो हिसाबले बीसीसी वा आरसीसी गरेर हामीले सडक निर्माण गर्नुपर्छ, उनले भने। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच छिट्टै एकता हुने बताएका छन्। बुधबार काठमाडौँमा एक अन्तर्संवाद कार्यक्रममा बोल्दै गुरुङले तत्काल वार्ता टोली गठन गरी एकताका आधार तयार गर्ने जानकारी दिए। गुरुङले देशमा बढ्दै गएको व्यवस्थामाथिको खतरा र समाजवादी क्रान्तिका लागि विचार मिल्ने शक्तिहरूबीचको एकता अत्यावश्यक भएको बताए। अहिले विप्लवजीको पार्टीसँग मात्रै नभएर देश, जनता र समयको माग अनुसार नेकपा एससँग पनि एकताका लागि छलफल चलेको छ, गुरुङले भने। नेकपासँगको एकता विचार राजनैतिक प्रतिबद्धतामा त्यति धेरै भिन्नता नदेखिएकोले छिटो एकता गर्न सहज हुने बताउँदै गुरुङले भने, समाजवादी क्रान्तिका लागि न्यूनतमदेखि अधिकतम कार्यक्रम, सङ्गठन कसरी बलियो बनाउने, सदन र सडकसम्म सङ्घर्ष कसरी गर्ने भन्ने लगायतका विषयबारे छलफल गरेर एकताको आधार तयार गर्नुपर्नेछ। स्थायी समिति बैठक जनार्दन शर्मा केन्द्रित भएको रहेछ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा गुरुङले भने, पार्टीमा घनीभूत छलफल भएको र पार्टी थप एकताबद्ध भएको बताए। नेपाली कङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले प्रतिनिधि सभाको आधा कार्यकाल सकिएको सन्दर्भमा संसद, सरकार र प्रतिपक्षको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शर्माले 2079 सालको निर्वाचनबाट गठन भएको प्रतिनिधि सभाले जेठ महिनासम्म आइपुग्दा आधा कार्यकाल पूरा गरिसकेको जनाउँदै यस अवधिको कार्यसम्पादनको समीक्षा गर्न आवश्यक रहेको बताए। शर्माले संसदले सबै नागरिकको अपनत्व गाँस्न कति सफल भयो, सरकार कति प्रभावकारी रह्यो र प्रतिपक्षले सुझाव र दबाब दिने भूमिकामा कति जिम्मेवार बन्दै गयो भन्ने प्रश्नहरू समेत उठाए। सांसद शर्माले संसदलाई केवल कानुन र बजेट निर्माण गर्ने थलो मात्र नभई आस्था र विश्वास सम्प्रेषण गर्ने साझा आस्थाको थलोको रूपमा समेत चित्रण गरे।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गम्भीर रोग पीडितहरूलाई राज्यले प्रदान गर्दै आएको मासिक आर्थिक सहयोगको पहुँचमा गरिबीको परिचयपत्र बाधक बन्नु अनुचित भएको भन्दै कार्यविधि संशोधनको माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बर्तौलाले मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गरिरहेका, क्यान्सर पीडित तथा मेरुदण्ड पक्षघात भएका बिरामीलाई राज्यले मासिक 5000 रुपैयाँ दिने व्यवस्था गरे पनि कार्यविधिमा गरिबीको परिचय पत्रलाई अनिवार्य बनाइएकाले धेरै बिरामी लाभबाट वञ्चित भएको बताए। झन्डै 25वटा जिल्लामा मात्रै गरिबीको परिचय पत्र वितरण भएको छ। बाँकी जिल्लामा बिरामीले परिचय पत्र नपाउँदा सहायता पाउन सकेका छैनन्। उनले भने, यदि कोही बिरामी गरिब होइन भने पनि त्यस्ता गम्भीर रोग लागेपछि ऊ आर्थिक रूपमा कमजोर हुन्छ। त्यसैले सुविधा बिरामीको आधारमा हुनुपर्छ, आर्थिक वर्गीकरणको आधारमा होइन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले लुम्बिनी विकास कोषको काम निरन्तर रूपमा अगाडि बढेको भए पनि अपेक्षा अनुसार नभएको बताएका छन्। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा भएको लुम्बिनी विकास कोषको वर्तमान अवस्था, प्रगति र चुनौती लगायतका विषयमा समसामयिक छलफलमा उनले लुम्बिनीलाई जसरी अगाडि बढाउने योजना थियो त्यो अनुसार काम हुनको लागि अझै गति दिनुपर्ने भन्दै आगामी दिनमा यसलाई व्यवस्थित गर्दै अगाडि बढ्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशनी कार्कीले भिजिट भिसाको नाममा भइरहेको शोषण, हत्या र मानव तस्करीको घटनाप्रति कडा आपत्ति जनाउँदै तत्काल सरकारको ध्यानाकर्षण गराएकी छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद कार्कीले भिजिट भिसा पूर्ण रूपमा रोक्न नभई यसको नाममा भइरहेको अपराधको विरोधमा आफूहरू सडकदेखि सदनसम्म आन्दोलित रहेको स्पष्ट पारिन्। भिजिट भिसाको विरोधी हामी होइनौँ उनले भनिन्, तर यसको आडमा नेपाली नागरिकहरूलाई मार्ने, बलात्कार गर्ने, शोषण गर्ने र बाकसमा फर्काउने काम भइरहेको छ, त्यसको विरोधी हौँ। कार्कीले भिजिट भिसाको आडमा नेपाली महिला तथा युवतीहरू वैदेशिक घरेलु श्रममा जबरजस्ती पठाइएकाले उनीहरू यौनजन्य शोषण र हिंसाको शिकार भइरहेकाले गम्भीर चिन्ता व्यक्त गरिन्। साथै उनले के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति, के हो यो भन्दै सरकारलाई प्रतिप्रश्न पनि गरिन्। नेपाल राष्ट्र बैङ्कले आज बैङ्किङ प्रणालीबाट 40 अर्ब रुपैयाँ झिक्न लागेको छ। तरलता व्यवस्थापनको अल्पकालीन उपकरण निक्षेप सङ्कलन मार्फत राष्ट्र बैङ्कले 35 दिनका लागि उक्त रकम झिक्न लागेको हो। पछिल्लो समय राष्ट्र बैङ्कले नियमित रूपमा आइतबार र बुधबार बजारबाट पैसा झिक्दै आएको छ। राष्ट्र बैङ्कले अनलाइन बिडिङ सिस्टम मार्फत आज मध्याह्न 3 बजेबाट बोल कबोल गर्ने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भाषा आयोगमा 3 वर्षदेखि एउटै नाममा भएको तर अर्का व्यक्ति कृष्णप्रसाद नेउपानेले सुविधा खाएर बसेको विषयमा संसदमा ध्यानाकर्षण गराएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद मनिष झाले उक्त विषय खतरा तरिकाले देश चलाएका छौँ भनेर उफ्रने केही अग्रज नेताहरूको लागि एउटा तमासा भएको बताए। उनले भने, भाषा आयोगमा 3 वर्षदेखि अर्को कृष्णप्रसाद नेउपाने संवैधानिक नियुक्तिमा 3 वर्षसम्म अर्को व्यक्तिको नाम मिल्यो भन्दैमा सुविधा खाएर बसेको रहेछ, देश कसरी चलेको रहेछ भन्ने कुराको उदाहरण हो यो। खतरा तरिकाले देश चलाएका छौँ भनेर एउटा उफ्रिने केही अग्रजहरूलाई यो एउटा तमासा हो। संवैधानिक नियुक्तिमा समेत यति हेलचेक्र्याई। अहिले भाषा आयोग कार्यालयमा रहेका कृष्णप्रसाद नेउपाने मन्त्रीपरिषदले नियुक्त गरेका प्राध्यापक डाक्टर नेउपाने नभएको उनको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले बहुविवाह सम्बन्धी कानुन ल्याउने बारे सरकारको धारणा संसदमा जानकारी गराउन माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रतिनिधि सभा नियमावली 2079 को दफा 257मा महिला समन्वय समितिको व्यवस्था भए तापनि आजसम्म कार्यान्वयन नभएको भन्दै तत्काल कार्यान्वयन गर्न समेत माग गरे।